यो नागढुंगा सुरुङ मार्गको प्रवेशद्वार हो। यहीँबाट प्रवेश गरेपछि काठमाडौँको गुर्जुधारासम्म यो सुरुङ मार्ग भएर जान सकिन्छ। हामी यतिखेर नागढुंगा सुरुङ मार्गको धादिङ खण्डबाट काठमाडौँतर्फ प्रवेश गर्दैछौँ। सरकारले साउनदेखि यो नागढुंगा सुरुङ मार्ग सञ्चालन गर्ने तयारी गरिरहेको छ। कस्तो छ त तयारी? साउनदेखि यो सुरुङ मार्ग सञ्चालन हुन्छ कि हुँदैन? निर्माणको काम कति पुरा भयो, के के कुरा बाँकी छ भन्ने कुरा आज हामी हेर्दैछौँ यो नागढुंगा सुरुङ मार्ग मार्फत, जुन नेपालको एउटा प्रतिष्ठित आयोजनाको रूपमा लिएको छ र यसले नेपालको विकासको अर्को चरणमा प्रवेश गरेको भनेर चर्चा पनि गर्ने गरिएको छ। त्यही सुरुङ मार्गमा हामी प्रवेश गर्दैछौँ।
यो अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ र यो विषयमा त यो जुन सञ्चालन गर्ने कम्पनी र नेपाल सरकारको DOR तथा त्योभन्दा पनि माथिल्लो निकायको निर्देशनले अब तयारी भयो भन्ने अवस्था आइसकेपछि मलाई लाग्छ हामीले जुलाईको 27 सम्ममा यसलाई सञ्चालनमा अथवा उद्घाटन गर्न सकिन्छ कि।
यो 2.8 किलोमिटर लामो टनेल हो। यो टनेल पार गर्दाखेरि लामो समयदेखि शास्ति भोग्दै आएको यो नागढुङ्गाको जाम र यो उकालो बाटोलाई छल्नको लागि पनि यो सुरुङ मार्ग सहयोगी सिद्ध हुनेछ। सिस्ने खोलाबाट सुरुङ मार्ग हुँदै गुर्जुधारासम्म आउँदाखेरि यो सडक खण्डबाट आउँदाखेरि झन्डै 5.5 किलोमिटर दूरी पर्दछ भने सिस्ने खोलादेखि नागढुङ्गा हुँदै सोही ठाउँमा पुग्दाखेरि झन्डै 8 किलोमिटरको दूरी रहेको छ। सुरुङ मार्ग प्रयोग गर्दाखेरि लगभग 3 किलोमिटर छोटो दूरीमा काठमाडौँका लागि यात्रा तय गर्न सकिन्छ। व्यवस्थित खालको लाइटिङ, अक्सिजनहरू, यो सबै कुरा हेर्दाखेरि निकै नौलो नौलो खालको अनुभूति पनि हुन्छ। हुन त हामीले बाहिर अन्यत्र अरू देशहरूमा गएर हेर्दाखेरि निकै लामो लामो टनेलहरूमा पनि यात्रा गरेका छौँ, तर हाम्रो लागि भने यो निकै छोटो भए पनि नौलो अनुभव जस्तो पनि भइरहेको छ। छेउमा फुटपाथ निर्माण गरिएको छ, यद्यपि यहाँ सामान्य पैदल यात्रीले भने यात्रा गर्न पाउने छैन। टनेलमा पार्किङ गर्नु पर्दाखेरिको यो पार्किङको ठाउँ पनि तयार गरेर राखिएको छ भने सबवेहरू कुनै बीचमा समस्याहरू आइहाल्यो भने वैकल्पिक टनेलहरू पनि यहाँ निर्माण गरिएको छ। सम्भवतः यो आयोजनाका प्राविधिकहरू विभिन्न खालका कामहरू गरिरहनु भएको छ। यहाँ स्पिड लिमिट पनि तोकिएको छ, 40 किलोमिटर प्रति घन्टा चाहिँ 40 किलोमिटर मात्रै गतिमा आफ्ना सवारी साधन कुदाउन पाइन्छ भनेर। सुरुङ मार्ग सञ्चालन भएपछि सो क्षेत्रमा कुनै अप्रिय घटनाहरू भइहाल्यो भने तत्काल उद्धारका लागि भनेर उद्धार सामग्रीहरूको पनि तयारी गरिएको छ भने त्यसका लागि आवश्यक पर्ने अन्य उपकरणहरू पनि तयारी अवस्थामा राखिसकिएको छ। अहिले भइरहेको तयारी हेर्दाखेरि यसले यहाँभित्रको सावधानी अपनाउने कुरादेखि सबै कुराको तयारी सकिएको छ।
यो सञ्चालन गर्ने क्रममा हामीले सुरुमा त सेफ्टी युनिट, रेस्क्यु टिम 24 घन्टा स्ट्यान्डबाईमा रहनेछन्।
यो सुरुङ मार्ग प्रयोग गरेर भित्रबाट आउँदाखेरि प्रयोगकर्ताले केही सावधानी पनि अपनाउनु पर्ने हुन्छ।
सुरुङ मार्गभित्र प्रवेश गरिसकेपछि उहाँहरूले एकदमै तोकिएको स्पिडलाई लिमिट गर्नुपर्छ र यो सुरुङ मार्गभित्र कसैले कुनै पनि गाडीले अर्को गाडीलाई ओभरटेक गर्नु पाउने छैन। र तेस्रो कुरा, सुरुङ मार्गमा प्रवेश गर्नुभन्दा अगाडि नै आफ्नो गाडीको हेडलाइट बाल्नुको साथसाथमै त्यो इमर्जेन्सी जुन लाइटहरू हो त्यो लाइटलाई पनि बालेर जानुपर्छ।
यो सुरुङ मार्ग सञ्चालन भएपछि पृथ्वी राजमार्ग हुँदै त्रिभुवन राजपथबाट सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने सवारी प्रयोगकर्ताका लागि निकै सहज हुनेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, नागढुंगा सुरुङ मार्ग, काठमाडौँ।